निर्वाण साक्षात्कार गर्नुको लागि मेरो हातमा भएको यो चीवर वस्त्र ग्रहण गरी अनुकम्पा राखेर मलाई, हामीलाई प्रव्रजित गर्नुहोस्। साधु, साधु, साधु। अब ज्येष्ठ एकजनाले मात्र आएर भन्तेलाई हातमा दिनुहोला। लाइन गडबड हुने भएकोले भन्ते बिचको थन बिजौँला, लाइन लाइनको ल्हातेसको भन्तेको निर्देशनमा हाम्रो भन्तेहरूलाई हात हातमा एकचोटि लिइदिनु होला। भन्तेसको बिजौँला। ल्हाते ल्हाते कया बिजौँ। अनि त्यहाँ बिजौँ। अनि ल्हाते ल्हाते भन्तेपिन्त छकः कया बिजौँ। भन्तेहरू एकचोटि आउनु होला कृपया। भन्तेहरू एकचोटि यसो अगाडि आइदिनु होला। ज्यू, को खाइला? अब हातमा हातमा लिनुस् ल, त्यो ओढिसकेपछि फेरि चीवर हात हातमा लिनुस्। एकचोटि घुँडा टेक्नुस्, घुँडा टेक्नुस्। सबैले त्यो हातमा लिएर घुँडा टेक्नुस्। हाम्रो सामूहिक प्रव्रज्याको कार्यक्रम भइरहेको छ। यसमा अब हाम्रो बौद्ध च्यानल बोधि टिभीले पनि यसको भिडियो क्लिपहरू कभर गरिरहेको छ, उहाँलाई पनि धन्यवाद छ। सबैले खासो जस्तो ओढ्नुभयो, ओढ्नुभयो है। अब गुरुबाट प्राप्त भएको यो चीवरलाई फेरि एकचोटि प्रव्रज्याको लागि प्रार्थना गर्नुपर्नेछ। कृपया मैले भने जस्तै एकचोटि गुरुलाई चीवर ग्रहण गरेर लिनुको लागि प्रार्थना गर्नुपर्नेछ। सबैजनाले हात हातमा लिनुभयो? मैले भने जस्तै भन्नुहोस् है अब सबैले है। सब्ब दुःख निस्सरण निब्बानस्स सच्चीकरणट्ठाय एतं कासावं दत्त्वा पब्बाजेथ मं भन्ते अनुकम्पं उपादाय। दुतियम्पि ततियम्पि सब्ब दुःख निस्सरण निब्बानस्स सच्चीकरणट्ठाय एतं कासावं दत्त्वा पब्बाजेथ मं भन्ते अनुकम्पं उपादाय। भन्ते, सम्पूर्ण संसार चक्रको दुःखबाट मुक्त भई निर्वाण साक्षात्कारको लागि तपाईंको हातमा भएको चीवर वस्त्र पुनः मलाई प्रदान गर्नुभई अनुकम्पा राख्नुभयो, मलाई प्रव्रजित गर्नुहोस्। दोस्रो बार, तेस्रो बार स्वीकृतिको लागि प्रार्थना गर्दछु। आ बिमालका भन्टेपिसन बिमालका मखु दत्त आ बिनिया आ बिलका आजको आछन् छपि थन छपि। अब ज्येष्ठ भन्तेलाई एकचोटि उहाँले प्रतीकात्मक रूपमा दिनुहुनेछ। भन्ते, यो पहिला भुइँमा नै राख्नुहोस्, भुइँमा नै राख्नु, भन्तेहरूले दिनुहुनेछ। सबै भुइँमा राख्नुहोस् त। अब भन्तेहरूले भन्तेको स्वीकृति लिएर एकचोटि अब फेरि दिनुहोस् त। भन्तेहरूलाई अलिक दुःख हुने भयो, एकचोटि फेरि हात हातमा भन्तेहरूले कृपया दिइदिनुहोस्। भन्ते जिं पालिं धाइ मिले जू, तर अब न्ह्यः बियातल का भन्तेपिन्सं। ल, अब भन्तेहरूलाई लिएर तपाईँहरू ज्येष्ठदेखि जानुहोस्। अब यताबाट जानुहोस्। ऊ त्यो झन्डा लिएको दाइसँग जानुहोस्, लाइनै जानुहोस्। ल, पहिला नउठ्नु, आफ्नो पालो मात्रै उठ्नुहोस्, एकैचोटि नउठ्नुहोस्, यो लाइनै जानुहोस् ज्येष्ठदेखि बिस्तारै है। त्यो झन्डा लिएको दाइसँगै जानुहोस्। भन्तेहरूसँग हातबाट फेरि एकचोटि चीवर लिनुहोस् है। प्रव्रज्या याचना गर्नुहोला। अब चीवर लाएर आइसक्नुभयो, अब प्रव्रज्या याचना गर्नुहोला हाम्रो सुबोध भन्ते समक्ष। अब संसार वट्ट दुःखतो मोचनत्थाय पब्बज्जं याचामि। दुतियम्पि ततियम्पि संसार वट्ट दुःखतो मोचनत्थाय पब्बज्जं याचामि। वन्दना गर्नुहोस् तीनचोटि। अब दशशील लिने बेला भएको छ। यो दशशील पुरा भएपछि तपाईँहरू श्रामणेर हुनुहुनेछ। अहिलेसम्म भावी श्रामणेर हुनुहुन्छ। अहिले लुगा चाहिँ लाए पूर्ण रूपमा श्रामणेर भन्ते हुनुभएको छैन है। अब शील प्रार्थना गर्नुहोला है। अहं भन्ते तिसरणेन सह दश सामणेर पब्बज्जशीलं धम्मं याचामि। अनुग्गहं कत्वा शीलं देथ मे भन्ते। दुतियम्पि ततियम्पि अहं भन्ते तिसरणेन सह दश सामणेर पब्बज्जशीलं धम्मं याचामि। अनुग्गहं कत्वा शीलं देथ मे भन्ते। अब यो याचनासँगै अब हाम्रो आजको सुबोध भन्तेले तपाईँहरूलाई शील प्रदान गर्नुहुनेछ।
Namo tassa bhagavato arahato sammāsambuddhassa. Namo tassa bhagavato arahato sammāsambuddhassa. Namo tassa bhagavato arahato sammāsambuddhassa.
तीनचोटि भन्नु सबैले।
Yamahaṃ vadāmi taṃ vadehi. Buddhaṃ saraṇaṃ gacchāmi. Dhammaṃ saraṇaṃ gacchāmi. Saṅghaṃ saraṇaṃ gacchāmi. Dutiyampi ยัมปิพุทธังสรณังคัจฉามิ ทุติยัมปิธัมมังสรณังคัจฉามิ ทุติยัมปิสังฆังสรณังคัจฉามิ ตติยัมปิพุทธังสรณังคัจฉามิ ตติยัมปิธัมมังสรณังคัจฉามิ ตติยัมปิสังฆังสรณังคัจฉามิ ติสรณคมานังนิธิตัง
आमामा।
ปาณาติปาตาเวรมณีสิกขาปะทังสมาธิยามิ อทินนาทานาเวรมณีสิกขาปะทังสมาธิยามิ อพรัมมจริยาเวรมณีสิกขาปะทังสมาธิยามิ มุสาวาทาเวรมณีสิกขาปะทังสมาธิยามิ สุราเมรยมัชฌะปมาทัฏฐานาเวรมณีสิกขาปะทังสมาธิยามิ วิกาลโภชนาเวรมณีสิกขาปะทังสมาธิยามิ นัจจคีตวาทิตวิสูกทัสนาเวรมณีสิกขาปะทังสมาธิยามิ นัจจคีต วาทิต วิสูกทัสนา เวรมณีสิกขาปะทังสมาธิยามิ มาลาคันธะ วิเลปนะ ธารณะ มันดนะ วิภูสนฐานา เวรมณีสิกขาปะทังสมาธิยามิ อุจจาสยนะ มหาสยนา เวรมณีสิกขาปะทังสมาธิยามิ ชาตรูปะ รัชตะ ปฏิคหะ นาเวรมณีสิกขาปะทังสมาธิยามิ อิมานิทัสสสิกขาปทานิสมาธิยามิ อิมานิ ทัสสสิกขา ปทานิ สมาธิยามิ อิมานิ ทัสสสิกขา ปทานิ สมาธิยามิ อิมานิ ทัสสสิกขา ปทานิ สมาธิยามิ
साधु साधु साधु। वन्दना गर्नुहोस् तीनचोटि। वन्दना वन्दना वन्दना। अब थाइल्यान्डदेखि पाल्नुभएका सुबोध भन्ते विगत धेरै वर्षदेखि लुम्बिनीमा सेवा गर्दै आउनु भएको हो र उहाँले लुम्बिनीमा मात्रै सेवा गरिराख्नु भएको होइन। अस्ति हाम्रो देशमा भूकम्प हुँदाखेरि पनि भूकम्प क्षेत्रमा धेरै सहयोग गर्नुभएको हो। अस्ति त्रिपिटकको वाचनमा पनि धेरै सहयोग गरेर लागिराख्नु भएको हो। गर्नुपर्छ, सबैले भन्नुहोला है। उपाध्यायो मे भन्ते होहि। उपाध्यायो मे भन्ते होहि। उपाध्यायो मे भन्ते होहि।
Opāyikaṃ.
आमा भन्ते।
साधु भन्ते।
साधु भन्ते।
Paṭirūpaṃ.
साधु भन्ते।
Pāsādikena sampādehī.
साधु भन्ते। वन्दना गर्नुहोस् तीनचोटि। वन्दना, वन्दना, वन्दना। अब बस्दाखेरि राम्रोसँग चीवर यसो मिलाएर बस्नुहोस् है, मिलाएर बस्नुहोस् है, हातले राम्रोसँग संयम भएर है। अब यो अस्तिको हप्ता मात्रै हामीले यहाँ चाहिँ मिडियाबाट पनि देख्यौँ, धेरैजना सहभागी हुनुहुन्थ्यो। भिक्षु महासंघ, लुम्बिनी विकास कोष र थाई विहारको संयुक्त कार्यमा त्रिपिटक वाचन 3 दिनको कार्यक्रम भएको हो भने अब यो 10 दिनको प्रव्रज्या शिविरमा पनि थाई विहारबाट सहयोग भएको छ, लुम्बिनी विकास कोषबाट सहयोग भएको छ। उहाँलाई यो स्थान उपलब्ध गराइदिनु भएकोमा लुम्बिनी विकास कोष नेपाल सरकारलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू ठुलो सौभाग्य प्राप्त गरेर यो ठाउँमा पुण्य सङ्ग्रह गर्न पाउनुभयो। अब म लुम्बिनी विकास कोषको तर्फबाट यहाँका उपाध्यक्ष
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। प्रथममा पावन पूजनीय भिक्षु महासंघलाई नमन छ। आज लुम्बिनीको पावन उद्यानमा नेपालको भिक्षु महासंघका उपनायक भन्ते ज्ञानपूर्णिक महास्थविरको 80औँ जन्मदिनको उपलक्ष्यमा आयोजित यस शतकुल प्रव्रज्या कार्यक्रममा पुण्यवान उपासकहरू, यसरी भिक्षु संघको उपस्थिति, विभिन्न गुरुमाहरूको उपस्थिति, विभिन्न उपासक उपासिकाहरूको उपस्थितिले गौरवमय भएको यस कार्यक्रममा जहाँ भगवान गौतम बुद्धको जन्म भयो, त्यसै पवित्र भूमिमा प्रव्रज्या ग्रहण गर्न पाउनु चाहिँ अति नै अहोभाग्य हो। साधुवाद दिन चाहन्छु यहाँहरूको पूर्वको कुशल हेतुलाई। यस व्यस्त मानिस जीवनमा 10 दिनको लागि पनि प्रव्रजित हुने समय निकाल्नु भनेको दुर्लभ छ। नेपालमा ज्ञानपूर्णिक भन्तेले दिनुभएको बुद्ध शासनप्रतिको योगदान यहाँहरू सबैलाई थाहा छ। हामी नेपालका सङ्घ पनि उहाँ भन्तेको कार्यप्रति अनुग्रहित छौँ। भन्तेले विश्व शान्ति विहारको निर्माणदेखि लिएर विभिन्न समयमा विपश्यना भावनाहरूको उपदेश दिनु, त्यसको अभ्यास गराउनु ले नेपालको बुद्ध शासनलाई धेरै ठुलो सेवा चाहिँ पुर्याएको छ। भन्तेको 80औँ जन्मदिनको उपलक्ष्यमा आयोजित यस पुण्य कार्यलाई एउटा कुशल धर्म उत्तराधिकारीको रूपमा अगाडि बढाउनु भएकोमा श्रद्धेय निग्रोध भन्तेप्रति पनि कृतज्ञता जाहेर गर्दछु। उहाँ लुम्बिनीबाट धेरै नजिक हुनुहुन्छ। मभन्दा पहिला उहाँले लुम्बिनीको माननीय उपाध्यक्ष भएर लामो समय सेवा गरिसक्नु भएको छ। उहाँ भन्तेले यसरी नेपालको बुद्ध शासनमा छोटो समयको लागि भए पनि प्रव्रज्याहरू अनुभव गर्दै धर्मको अभ्यासमै पढ्दाखेरि प्रज्ञानन्द भन्तेको समयमा यसरी महान सङ्ख्यामा कुलपुत्रहरू प्रव्रज्या हुने कार्यक्रम नेपालमा सुरुवात भएको सुनिन्छ। त्यसैको पुनरावृत्ति आज यहाँहरूको दुर्लभ संजोग जुटेको छ। भिक्षु सङ्घको आशीर्वचन प्राप्त गर्दै यस पावन भूमिमा प्रव्रज्या प्राप्त गरेर धर्म अभ्यासमा लाग्नुहुने सबैलाई हाम्रो साधुवाद र शुभकामना छ। यस पुण्य कार्यले गर्दा हाम्रो उहाँ भन्ते ज्ञानपूर्णिक भन्तेको पनि दीर्घायु र स्वास्थ्यको कामना गर्दछौँ। यस पुण्यको भावले नेपालको बुद्ध शासनिक गतिविधिहरू पनि बलिया हुँदै जाउन्। यहाँहरू सबैलाई लुम्बिनी विकास कोषको तर्फबाट पवित्र लुम्बिनीमा सधैँ स्वागत छ, रहिरहने पनि छ। यति भन्दै बिदा हुन चाहन्छु। साधु साधु।
यसै लुम्बिनीको सेरोफेरोमा जन्म लिनुभएका स्थानीय मेत्तेय भन्ते अहिले लुम्बिनीको विकास संरक्षण सम्वर्धनमा उपाध्यक्ष भएर कार्यरत हुनुहुन्छ। उहाँको यो व्यस्त समय बावजुद पनि समय दिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। उहाँलाई म फेरि पनि विश्व शान्ति विहार र रोयल थाई मोनास्ट्रीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।